यति बेला Asia Pacific Group of Money Laundering एपीजीका प्रतिनिधिहरू नेपाल भ्रमणमा छन्। उनीहरूको भ्रमण नेपालले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कन के के काम गर्यो र के गरिरहेको छ भन्ने बुझ्न रहेको छ। यसै क्रममा उनीहरूले सरकारी अधिकारीहरूसँग समेत छलफल गरिरहेका छन्। मंगलबार भएको छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कने सबै उपायहरू अवलम्बन गरिने बताउनुभयो। तर अर्थमन्त्रीले भने जस्तो सम्पत्ति शुद्धिकरणको लिस्टबाट बाहिर आउन भने त्यति सहज नभएको भनाई जानकारको छ। फाइनान्सियल एक्सन टास्क फोर्स एफएटिएफले पैसा शुद्धिकरण, आतंकवादी वित्तीय जोखिम पहिचान गर्ने, बैंक, सहकारी, क्यासिनो र घरजग्गा लगायतका क्षेत्रमा कडा निगरानी गर्ने, हुन्डी तथा अवैध कारोबार नियन्त्रण गर्ने, अनुसन्धान गर्ने निकायहरूबीच समन्वय बढाउने लगायतका विभिन्न सुधार गर्न 2 वर्षको समय सहित सुझाव दिएको थियो। तर नेपालले भने ती सुधारहरू गर्न सकेको छैन। विशेष गरी नेपालले ठूला आर्थिक अपराधका घटनाहरूलाई आवश्यकता अनुसार नियन्त्रण, अनुसन्धान र त्यसलाई कानुनी दायरामा ल्याउन सकेको छैन। यसतर्फ पर्याप्त अनुसन्धान र सुधार नभएको एपिजी प्रतिनिधिहरूले बताएका छन्। त्यसका साथै नेपालले हुन्डी नियन्त्रण, सहकारी र घरजग्गा क्षेत्रमा कडा निगरानी र अनुसन्धान गर्न नसक्दा पनि ग्रे लिस्टबाट बाहिर आउन समस्या भइरहेको छ। त्यसैमाथि पछिल्लो समय भएको जेनजी आन्दोलन र त्यसपछिको निर्वाचनका कारण पनि नेपालले तत्काल सुधार गर्न सक्ने अवस्था नभएका कारण कहिलेसम्म नेपाल ग्रे लिस्टबाट बाहिर आउँछ भन्ने यकिन हुन सकेको छैन।
नेपालको सन्दर्भमा एउटा प्रायोरिटी एरिया हामीले सम्पत्ति शुद्धिकरण पनि राखी पनि रहेछौँ र त्यही अनुसार सबै एजेन्सीले दिएको कार्ययोजना अनुरूप अघिल्तिर कार्य सम्पादन पनि गरिरहेको छ। जुन अनुसन्धान गर्ने, विशेष गरी सिआइबी लगायतका एजेन्सिजहरूले जुन अनुसन्धान गर्ने टेगोरी छ, त्यो अनुसन्धानलाई हामीले त्यसको बोथ हामीले क्वान्टिटी र क्वालिटी रूपमा त्यसमा गुणात्मक सुधार पनि भएको छ। सम्पत्ति शुद्धिकरणले जुन अनुसन्धान गर्ने त्यसलाई थप गतिशीलता पनि दिएको छ। त्यसले अब रिजल्ट, किनभने आजै भोलि रिजल्ट आउँदैन, अनुसन्धान गर्ने केही टाइम पनि लाग्छ।
पछिल्लो समय नेपालले ग्रे लिस्टबाट बाहिर आउनका लागि सम्पत्ति जफत सम्बन्धी कानुनी व्यवस्थामा कडाई गरेको छ। साथै 5 लाख रुपैयाँ भन्दा माथिका कारोबार बैंक मार्फत गर्नुपर्ने नियम लागू गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा जोखिममा आधारित निगरानी बढाएको छ। साथै विगतमा राजनैतिक अस्थिरताका कारण यस क्षेत्रमा काम हुन नसकेको अवस्थामा निर्वाचनपछि बनेको सरकारका कारण काम हुने आशा अधिकारीहरूले गरेका छन्। सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तीयकरण रोक्न काम गर्दै आएको संस्था फाइनान्सियल एक्सन टास्क फोर्स एफएटिएफले 2081 फागुन 9मा नेपाललाई 2 वर्षका लागि ग्रे लिस्टमा राखेको थियो। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।